के छ, welcome back guys.
Vlog हो हाम्रो।
हामी धेरै लामो समयपछि फेरि देखा परेका छौँ।
मोनिटाइज भएको छ छैन, पैसा आउँछ कि आउँदैन?
मोनिटाइज सनिटाइज केही भएको छैन, भर्खर सुरु हो।
मोनिटाइजमा आउनुपर्छ अब पैसा।
I am नोभिसे। हामी कहाँ जाँदैछौँ आरके भाइ, ल भन।
We are going somewhere else, but I don't know the exact location.
Okay, then we put the things on the check. Put the things up where at the Hello guys, आज चाहिँ हामी क्रुजबाट अब एसिया टुर गर्न जाँदैछौँ।
धेरै
हाम्रो डेस्टिनेसन कता कता छ आरके भाइ? Are we going Japan, Korea, अनि कुन कुन देश जाने रे हामी?
लन्डन।
हामी चाहिँ फेरि विदाउट कुनै पनि लगेज खाली हात आएको छौँ। एउटा गिटार मात्रै बोकेर अनि आरके भाइको एउटा वाटर बोतल बोकेर चाहिँ हामी अब ए यता खिच न।
वाटर बोतल ल्याएछु।
माथि छ कि पुरा तिम्रो वाइल्ड वाइल्ड वेस्ट जस्तो। हेलो गाइस, हामी चाहिँ अहिले चट्ट लाएर घुम्दैछौँ क्रुज सेन्टर। तर दुःखको कुरा चाहिँ हाम्रो क्रुज सिप मिस भइसकेको रहेछ, अलरेडी छुटिसकेको रहेछ। त्यसले गर्दाखेरि अब हामी आज जान नपाउने भयो। Next day we will roam around, see you around होइन, ल्यान्डमा, सीमा। सो आज चाहिँ अब हामी क्रुज सिप चढ्न पाइएन। के कसो आरके भाइ? तर हामी चाहिँ पक्का प्रिपेयर भएर आएको थियो विदाउट कुनै लगेज जाने भनेर, हो कि होइन?
त्यो म त अघि गएर आइसकेँ।
कुरा बुझ्छ कि बुझ्दैन? चट्ट लगाएर हाम्रो क्रुज सिप चाहिँ भर्खर यहीँ थियो, हामीलाई छोडेर टाटा बाई बाई गरेर गइहालेछ। खलासीले हामीलाई रोकेन, तर नि केही छैन, हामी नेक्स्ट डे गइनेछ। क्वाइट नाइस प्लेस। यो चाहिँ धेरै भएको छैन ओपनिङ भएको, नयाँ नयाँ हो। पहिला अर्कै ठाउँमा थियो, पहिला त त्यो सन्तोषातिर थियो नि त, त्यो हार्बर फ्रन्टको यतापट्टि। अहिले चाहिँ यता मेरिना साउथ पायरतिर सारेको छ यिनीहरूले र एकदम रमाइलो फिल भइरहेको छ।
मैले तपाईँलाई डुलाउनु लिएको होइन यहाँ।
के कसो आरके भाइ? सो हाम्रो सिप छुटे तापनि तपाईँहरूलाई हामीले क्रुज सिप चाहिँ देखाइदिनेछौँ।
तपाईँलाई कस्तो फिल भइरहेछ?
यो सिप चाहिँ हाम्रो होइन, तर नि एउटा अर्को सिप पनि यहाँ रहेछ। अब दुर्भाग्यवश हामीलाई यसमा चढ्न दिएन, नत्र हामी यसमै भए पनि जाऊँ कि भन्ने प्लान थियो। But sad thing is they didn't allow us to board this ship.
तपाईँलाई कस्तो feel भइरहेछ?
म sad भइरहेको छु किनभने मेरो कोरियामा एकदम मल्टी बिलियन डलरको मिटिङ थियो, अनि क्रुजमा गएर चट्ट त्यो मिटिङ एटेन्ड गर्ने मेरो प्लान थियो बेलुका।
Because I think this is your first time coming here, होइन?
तर मेरो मिटिङ आज दुर्भाग्यवश मैले चाहिँ क्यान्सल गर्नुपर्ने अवस्था भयो। केही छैन, लाइफ is long, यस्तो मौका फेरि फेरि पनि आउनेछ, फेरि फेरि पक्कै पनि हामीहरू जानेछौँ। आजलाई चाहिँ अब धेरै सानो मन नगरौँ होला, let's go this way.
तपाईँलाई मैले यहाँ डुलाउनु लिएको होइन,
उता जानुपर्छ कि?
कस्तो फिल भइरहेछ?
ल गाइज, अहिले हामी एमटिआर
एमआरटी
एउटै हो
खानु पाउनु जस्तो बोकेको
बोकेको मात्रै। अब हामी गार्डन्स बाई the बे जाँदैछौँ यहाँबाट। अब हाम्रो आज कोरिया जापान टुर सकेर सेन्ट जोन्स आइल्यान्ड, लाजारस आइल्यान्ड, कुन कुन आइल्यान्ड पुगेर आज हामी सबै आइल्यान्ड पुगेर हामी चाहिँ अब फेरि ट्रेन पनि चढ्न लाग्छौँ। एकै दिनमा हामीले सबै कुरा चढ्ने विचार गर्दैछौँ। अब प्लेन मात्रै चढ्न बाँकी छ अनि स्पेससिप, लास्टमा चाहिँ स्पेससिप चढ्नुपर्छ है। यही हाम्रो ट्रेन। ल गाइज, हाम्रो ट्रेन पनि आइसकेको छ। भाइ छ है। अनि गाइजहरूले फेरि म कता हराएँ भनेर भन्नु होला होइन। यता हेरे। ल गाइजहरू, म पनि यतै छु, म कतै हराएको छैन। I'm here. RK भाइ, हामी कता आइपुगेको छौँ?
अहिले हामी मरिना ब्यारेज चङ्गा उडाउन आएको छौँ।
ओके,
लड्छ यहाँ।
यो चाहिँ नयाँ एमटिआर खोलेको छ गार्डन्स बाई the बे भनेर।
And put the tip for extra protection. No need to take out.
ल गाइज, आरके भाइले यहाँ हैको क्रुज सिपमा कोरिया आएर चाहिँ चट्ट लगाएर चङ्गा उडाउँदैछ। अघि हामी क्रुज सिपमा जापान जाने भनेको हामीलाई कोरिया पुऱ्याइदियो। के कसो आरके? के हो यार, नेपालमा उडाइन क्या चङ्गा यार?
यहीँ उडाउने हो नि।
अलि चङ्गा उडाउने चाहिँ क्लासै लिनुपर्ने रहेछ, त्यति राम्रो उडाइ छैन त। अनि
हेर्नु न, अब त कस्तो उडाइसक्यो माथि। अब त मजाले हावाले।
यो चाहिँ हाम्रो चङ्गा हो गाइस, यो पहेँलो स्पन्ज बबवाला, राम्रै उड्दैछ। स्याबास, एकदमै ह्यापनिङ प्लेस हो यो।
हावा दामी आयो।
उहाँ पुऱ्याइसक्यो आरके भाइले चङ्गा। कोही सक पनि छैन। मैले सिकाएको मेरो लेसन्सहरू आज एज अ टिचर मलाई एकदम खुसी छ। मैले सिकाएको मेरो स्टुडेन्टले चङ्गा चाहिँ राम्रो उडाउँदैछ। अर्काको चङ्गा काट्देऊ न, अनि उडाउने मात्र त के मजा, अर्काको काट्देऊ के, त्यो कम्पिटिसन खेल्छ नि, अर्काको पुरा छिनालिदिने के।
त्यो त कति माथि छ हौ त्यो अर्को। धेरै माथि गऱ्यो भने चङ्गै चिनिँदैन क्या।
भरे अर्काकोसँग अल्झिने खतरा हुन्छ।
हाम्रो चङ्गा पनि चिनिएन नि।
खै म उडाउँछु।
हामी यो मरिना बारेजको टपमा आएर यसो हावा खाँदैछौँ, रमाइलो गर्दैछौँ। र अब चाहिँ म एउटा गीत specially dedicated to my wife. मेरो बुढी अहिले मसँग छैन र every time, every moment I miss her very much. र यो गीत चाहिँ म मेरो कालुको लागि चाहिँ गाउन गइरहेको छु। Hope everybody and my specially wife will like it. तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि सपना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै गए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै रहे पनि।
मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
Okay guys, here is Krishna Kumar Rai aka RK. आरकेले अब कुन गीत गाउँदैछ? अलिक राम्रो गाऊ है।
के गीतै गाउनु बिर्सेँ है।
कस्तो गीत गाउन बिर्स्यो हौ यार।
सोध्छ कान्छीको जोबन हावासँगै उडिसकेछ, रहराको कान्छीको यो मन ठट्टा गर्दै पैसा ढल्केछ। सोध्छ कान्छीको जोबन हावासँगै उडिगएछ।
गाऊ न।
होइन सानो बसेर कान्छी तिमी हेरेर डोलाइ बस्थ्यौ,
ट्याउ भन्ने छैन।
तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिनँ म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन्न म तिमीलाई। हेर न अरूको अँगालोमा, तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। तिम्रो मन मेरो लागि घर हो, तिम्रो आशा मेरो लागि विश्वास हो, तिम्रो खुसी मेरो लागि सास हो, तिमी मेरो जीवन हो।
के थियो यसपछि हो?
स्वार्थ यहाँ केही छैन, माया मात्र छ धेरै धेरै। खोजेको छु तिम्रो कुरा, तिमी नै सधैँ मेरो। सक्दिनँ म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन्न म तिमीलाई। हेर न अरूको अँगालोमा, तिमी मेरो जीवन हो। Thank you.
Guys, पानीले हामीलाई एकदमै कुटेको अवस्था। आरके भाइ, I think हामी आज दह्रै भिज्नेवाला छौँ। पानीले हामीलाई नराम्रोसँग कुट्दैछ। I don't know तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ कि हुन्न। But we are drenched in rain water. त्यो खालको गाडी पनि गयो। उहुहु, heavy rain, heavy rain guys, heavy rain, heavy rain, heavy rain. उहुहु। सबैले छाता ओढेछ, हामीसँग छाता छैन। तर हामीसँग छाता नहुनुको कारण हामी अल्छी भएर होइन, किनभने बिहान घाम लागेको थियो र हामीले पर्दैन होला भन्ने सोचियो, जुन चाहिँ हामीले गलत सोचियो। सिङ्गिङ गार्डन पनि छ यहाँ। गाइस हेर्नुहोस् हाम्रो के हालत भइसकेको छ।
दुईजना चाहिँ पानीले अच्छा रुझेछौँ। यसो त बिरामी हुने खतरा हुन्छ, यसो चाहिँ गर्न हुँदैन, पानीमा भिज्नु हुँदैन है गाइज। पानीमा भिज्नु भनेको राम्रो होइन स्वास्थ्यको लागि। यो चाहिँ हेल्थ टिप्स मेरो तर्फबाट पक्का राख्नु होला। ल गाइस, अब हामी घरतिर लागेको। हामी बस चढिसकेछौँ, डबल डेकर हो यो। हाम्रो आरके भाइ, आजको दिन कस्तो भयो? पानीले डिस्टर्ब गर्यो त्यो बाहेक। दामी हो दामी। यो डिएनए सेपको हेलिक्स ब्रिज। थाक्यो गाइस, थाक्यो। घुम्नु पनि गाह्रो छ, काम गर्न नि गाह्रो छ, धेरै सुत्यो भने ढाड दुख्छ। जिन्दगीमा सबै कुरा स्ट्रगल, तर स्ट्रगलमा नै आफूले के छ रम्न सिक्नुपर्छ।
And your life is a bed of roses.
No one's life is bed of roses, but we have to make it.
But Your
Sunflower. Rose नभयो नि सनफ्लावर, सनफ्लावर चाहिँ बनाउनुपर्छ हामीले। ल अब तपाईँहरूलाई चाहिँ म च्याट्ट लाएर सिङ्गापुरको बाटो देखाउँछु है। यस्तो भएको छ। भिडियो चाहिँ अब बल्ल हेर, किनभने भिडियो चाहिँ स्टिल हुँदैछ, यसको भ्लग चाहिँ छिटै आउँछ गाइज। यो कसरी यो ए फ्रन्ट क्यामेरा रहेछ नि त, किन मेरो हात आयो भने त। हेर्नुहोस् गाइज, कोही पनि छैन यहाँ, हामी दुईजना मात्रै छौँ, दुई भाइ। आरके भाइ त मेरो अगाडि त कस्तो साह्रो कालो देख्दो रहेछ यार, अलिक सनस्क्रिन लाउने गर हौ यार। म पो गोरो देखिन्छु त तिम्रो अगाडि, होइन गाइज? को गोरो छ ल तपाईँहरूले भन्नुहोस्। सेतो टी सर्ट लाउने मान्छे गोरो छ, because सेतो इज गोरो, वाइट। गाइज हाम्रो खाना आइसकेको छ, चाइनिज माला अनि बटुकाको भात। अनि आरके भाइले यहाँ चलाउँदैछ, अलिक मजाले चलाउनु, टिमुर त धेरै त हालेको छैन नि। र चट्ट लाएर हामी अब पेट पूजा गरेर जानेछौँ। ल गाइज, यति भन्दै अब हामी खानेतिर लाग्छौँ अनि बिस्तारै घर जान्छौँ। तपाईँहरू सबैलाई चाहिँ thank you very much, भिडियोमा यहाँसम्म साथ दिनुभयो भन्दै good night, take care, signing off, see you next time. RK भाइ के गर्नु छ?
मेरो के पनि भन्नु छैन।
गुड नाइट त भन न।
Good night.
Take care, good night, bye.